रिजालजी, यहाँलाई स्वागत छ एभी न्युज खबरमा।
हजुर नमस्कार।
अहिले नेदरल्यान्ड्समा कस्तो छ कोरोना भाइरसको संक्रमणको अवस्था, जानकारी गराइदिनुहोस् न।
नेदरल्यान्ड्समा अहिले अर्ध लकडाउनको अवस्था छ। मार्च 15 तारिक यहाँको गभर्मेन्टले अर्ध लकडाउनको नीतिलाई अवलम्बन गर्दै अर्ध लकडाउन गर्नुपर्ने अवस्थालाई चाहिँ निर्णय गरेको थियो। त्यो अवस्थाबाट चाहिँ यहाँको जनजीवन त्यसभन्दा पछाडि यहाँको जनजीवनहरू केही हदसम्म कष्टकर रूपमा भएको छ र यहाँका प्राय नेपालीहरूको चाहिँ अवस्था अहिलेसम्मको स्थितिमा चाहिँ होम क्वारेन्टाइनमै रहेको कारणले गर्दाखेरि सङ्क्रमित नभएको अवस्था अहिलेसम्म देखिएको छ।
यो अर्ध लकडाउन भन्नुभयो, यो कस्तो प्रकारको हो? के के गर्न पाइन्छ, के के गर्न पाइँदैन, काममा जानेहरू कसरी जाने आउने गरिरहेका छन्, अलिकति विस्तृतमा बताइदिनुहोस् न।
यहाँको अर्ध लकडाउन, यहाँको सरकारले अर्ध लकडाउनको नीति अवलम्बन गर्नुको खास कारण चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि पूर्ण लकडाउन गर्दाखेरि कोरोना भाइरसको सङ्क्रमणहरूबाट चाहिँ समाधान, यो चाहिँ समस्याको समाधान होइन र अरू कुनै पनि विकल्पहरू अपनाउँदाखेरि गर्न सकिन्छ भने अरू पनि विकल्पहरू अपनाउन सकिन्छ भन्ने जुन मान्यतालाई यहाँको सरकारले, यहाँको गभर्मेन्टले पनि फलोअप गर्न खोजेको छ र अर्ध लकडाउनको अवस्थाबाट नै यो कोरोना सङ्क्रमण कोभिड-19 कोरोना भाइरसलाई चाहिँ परास्त गर्न सकिन्छ यहाँका भन्ने मनसायले नेदरल्यान्ड सरकारले अर्ध लकडाउनको नीति अवलम्बन गरेको हो। नेदरल्यान्ड सरकारले यो नीति अवलम्बन गर्नुको कारण चाहिँ यहाँको जनसङ्ख्या, यहाँको जुन बासिन्दाहरू छन्, डच नागरिकहरू छन्, सरकारप्रति एकदम वफादार छन्, इमान्दार छन् र सरकारले गरेका निर्णयहरूमा चाहिँ यहाँका नागरिकहरूले चाहिँ पूर्ण पालना गर्नेछन् भन्ने आशयका कारणले गर्दाखेरि यसले यहाँको सरकारले अर्ध लकडाउनको नीति अवलम्बन गरेको हो। र नेदरल्यान्ड्सको मा चाहिँ के छ भने पर्यटन र व्यवसायमा बढी आस्थावान भएको देश पनि हो नेदरल्यान्ड्स र अर्थतन्त्रलाई चाहिँ बचाउनु पर्छ भन्ने चाहिँ यहाँको सरकारले चाहना राखेको छ। जसो कारणले गर्दाखेरि जनताहरूलाई चाहिँ अर्थतन्त्र बचाउन सकियो भने यहाँका जनताहरूलाई चाहिँ धेरैभन्दा धेरै सुविधा र सेवाहरू दिन सकिन्छ भन्ने मान्यता पनि यहाँको सरकारले राखेको छ। र अर्को कुरा, सरकारले ग्रुप इम्युनिटी सोलुसन चाहन्छ, जसो कारणले गर्दाखेरि यसको मतलब के हो भने प्रत्येक सबै प्रकारका भाइरसहरूसँग चाहिँ यहाँका जनताहरूले चाहिँ परास्त गर्न सक्छन् घरमै बसेर, होम क्वारेन्टाइनमा बसेर र यहाँको नियमहरूलाई चाहिँ पालना गरेर चाहिँ यो किसिमको भाइरसहरूलाई चाहिँ परास्त गर्न सक्छन् भन्ने नीति चाहिँ यहाँको गभर्मेन्टले लिएको छ।
द्रोणजी, जस्तो कि अब अन्य देशहरूमा स्वास्थ्य सेवा उपलब्धतामा समस्या भइरहेको खबरहरू पनि आइरहेका छन्, नेदरल्यान्ड्समा अवस्था कस्तो छ?
नेदरल्यान्ड्सको अवस्था अहिले सामान्य रूपमा भन्दा पनि अर्ध लकडाउनको स्थितिमा के हुन्छ भने आधा सञ्चालन रहेको र आधा चाहिँ बन्द भएको अवस्था, जस्तै यहाँको व्यवसायहरू चाहिँ बन्द रहेको अवस्था, रेस्टुरेन्टहरू बन्द भएको अवस्था, होटलहरू बन्द भएको अवस्था छ र यातायातका साधनहरू केही हदसम्म चलेको र अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किनको लागि यहाँको गभर्मेन्टले रुल्स जारी गरेको कारणले गर्दाखेरि अत्यावश्यक कामका लागि मात्रै यहाँका जनताहरू बाहिर निस्किने गरेका छन् र यातायातका साधनहरू, सार्वजनिक यातायातका साधनहरू फाटाफुट्ट चलेको अवस्था छ। जस्तो अरू समयमा 10 मिनट 15 मिनटको टाइम मिलाएर सञ्चालन हुन्थ्यो भने अहिलेको समयमा चाहिँ 1 घन्टा र आधा घन्टाको टाइमलाई डिफ्रेन्स पारेर यहाँको सार्वजनिक यातायात चलिरहेको छ। र यहाँको सुपर मार्केटहरू यहाँको नियममा, यहाँ गभर्मेन्टले लगाएको नियममा 1.5 मिटरको सोसियल डिस्टेन्समा रहनुपर्ने जुन नीति नेदरल्यान्ड सरकारले लागू गरेको छ, त्यो नियमलाई फलो गर्दै यहाँका जनताहरूले चाहिँ सुपर मार्केटमा जाँदाखेरि पनि सेनिटाइजरको प्रयोग गरेर र मास्कको प्रयोग गरेर सुपर मार्केटमा जाने र आफूलाई चाहिएको सामानहरू सपिङ गरेर आउने र त्यसको डिस्टेन्स चाहिँ 1.5 मिटरसम्म रहनुपर्ने चाहिँ नियम लागू गरेको छ।
अब अहिले समग्रमा हेर्दाखेरि अमेरिका र युरोप कोरोना भाइरसको केन्द्र जस्तो देखिएको छ। युरोपको हामीले कुरा गऱ्यौँ भने सबैभन्दा बढी प्रभावित इटली, स्पेन, बेल्जियम, जर्मनी जस्ता देशहरूमा थुप्रै प्रभावित भएका छन्। नेदरल्यान्ड्समा ती देशको तुलनामा मृत्युदर, सङ्क्रमितको सङ्ख्या केही कम त छ, तर अहिले जुन यो अर्ध लकडाउन गरेको छ यो पर्याप्त छ भन्ने विश्लेषण भइरहेको छ त्यहाँ कि अझै यसलाई अरू थप कठोर बनाउनुपर्छ भन्ने खालको विश्लेषण भएको छ कि के पाउनु भएको छ?
अहिलेको स्थितिमा चाहिँ के छ भने सङ्क्रमितहरूको सङ्ख्या केही प्रतिशतसम्म हल्का थोरै, धेरै पनि होइन, हल्का प्रतिशत चाहिँ वृद्धि भएको अवस्था छ। मर्नेकोहरू सङ्ख्या पनि अलिकति मात्रै, ज्यादा पनि होइन, त्यस्तो अवस्थाले चाहिँ मर्नेको सङ्ख्या पनि वृद्धि भएको छ। र त्यो आधारले चाहिँ के हो भने यो मृत्यु दर चाहिँ धेरै होइन, अहिलेको यो अवस्थामा चाहिँ पूर्ण लकडाउन गरिहाल्नुपर्छ भन्ने चाहिँ यहाँको सरकारले धारणा राखेको छैन अहिलेसम्मको अवस्थामा चाहिँ। अब भोलिको स्थिति अझ क्रिटिकल हुँदै गएको खण्डमा सरकारले त्यो धारणा पनि राख्न सक्छ।
धन्यवाद द्रोणजी जानकारीका लागि। तपाईँ सुरक्षित रहनुहोला। फेरि आगामी दिनमा यहाँसँग हामी कुराकानी गर्नेछौँ।